हेलो गाइस, सम्पूर्ण दर्शकहरूलाई नमस्ते। फेरि पनि नयाँ भ्लग ल्याएर आउँदैछु म। आज भिडियोग्राफीको लागि हामी चाहिँ सल्यान जाँदैछौँ। भिडियोग्राफीको तयारी भएछ, अब हामी झोला झुम्टा बोकेर जाने हो। दर्शकबिनहरू, मैले अघि भनिसकेको छु तपाईँहरूलाई, हामी सल्यानमा विवाहको भिडियोग्राफी र फोटोग्राफी गर्न जाँदैछौँ। हामी अहिले कोहलपुरदेखि ढकेरी क्रस भएर अगाडि लागिसक्यौँ। आज चाहिँ बिहे होइन, आज चाहिँ हामी गएर उहाँ बस्ने, भोलि र पर्सि चाहिँ बिहे हो। त्यही बिहे भोलि र पर्सिको बिहेको लगन भएको हुँदा हामी चाहिँ आज 5 गते यहाँबाट हिँडेका छौँ। अहिले 2 बजिसक्यो होला। हाम्रो यात्रा कोहलपुरदेखि सल्यान थारमारेसम्मको। यो शमशेर गाउँदेखि अगाडि चाहिँ एउटा बाँके राष्ट्रिय निकुञ्जको चेक पोइन्ट छ। त्यो चेक पोइन्टमा चाहिँ टाइम लिमिट त्यहाँ चेक गर्नु पर्दो रहेछ। त्यहाँदेखि 2:30मा हाम्रो त्यहाँ छ भने 2:58मा चाहिँ त्यहाँ खैरिनी चेक पोस्ट भन्ने छ र त्यहाँनिर चाहिँ फेरि चेक गर्दो रहेछ। लगभग 15 किलोमिटर हामीलाई 30 मिनटमा पार गर्नु भनेको छ। 30 मिनटमा भनेपछि 30 पनि होइन होला, 2:58 भनेपछि लगभग अझै 28 किलोमिटर, 28 मिनट, 28 मिनटमा हामीले पार गर्नुपर्ने छ 15 किलोमिटर। 50-51को स्पिडमा हिँडिराखेको छौँ, त्यो पनि बढी हुन्छ होला। ठिक छ, राम्रो छ, एक्सिडेन्ट पनि हुँदैन, मजासँग जाने हो। तातो तातो हावा खाँदै, तातो तातो हावा चलिरहेको छ। एका साइडमा जङ्गलमा आगो लागेको छ, एक साइडमा हरियाली छ। यो जङ्गल, यो बाटो, तर यो निकुञ्जले गर्दा यति राम्रो बाटो भयो नि बाइक चलाउन नपाउने। यो कस्तो ठाउँ रहेछ यार। यो कतिको स्पिडमा, 40को स्पिड, 46को स्पिडमा हिँडिराख्नु परिरहेछ। के गर्नु, यस्तै छ गाइस नेपालको स्थिति। हामी यो कचनापुर भन्ने श्री अर्जुन बाणगढनिर खैरी खोला यहाँ टाइम लिमिट पार गरेपछि टाइम लिमिट बुझाएर हामी अगाडि बढिरहेका छौँ। यहाँभन्दा अगाडि चाहिँ टाइम लिमिट रहन्छ। टाइम लिमिट नभएपछि हामी चाहिँ अलि अब भगाउँछौँ यहाँबाट चाहिँ। ल गाइज, सम्पूर्णमा मेरो भिडियो हेरिदिनु हुने सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि मेरो च्यानल सब्सक्राइब गरिसक्नुभएको छ भने लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हेलो गाइज, अहिले हामी अगैया क्रस भएर कुसुम नजिक आइसकेका छौँ। कुसुम 12 किलोमिटर रहेको छ। यो कुसुम नजिकै पुग्दा यो गाडी ट्रक अगाडि अगाडि आएको छ यार, के भएको? यो बाइकलाई पनि अगाडि जान दिइराखेको छैन। अगाडिबाट फेरि गाडी आइसक्यो, के पारा हो? ल, त्यो गाडीले त ओभरट्याक गर्दैछ हो गाइज। बाइकले चाहिँ त्यो गाडीलाई ओभरट्याक गरिदियो। ओभरटेक, हामीले चाहिँ लाइट दिइरहेको छ, किन होला? अगाडिबाट बाइक पनि आइरहेछ, अगाडिबाट बाइक आइरहेछ, तर हामीले पनि ओभरट्याक गर्ने हो कि लागिरहेछ, तर we will not overtake because there is blind corner. So हामी यो गाडीको पछाडि पछाडि चाहिँ गइरहेछौँ।
यहाँको मौसम चाहिँ तपाईँहरूले फिल गर्न सक्नुहुन्न। मौसमको बारेमा चाहिँ हामीले फिल गरिराखेका छौँ। एकदमै तातो हावा दिइरहेछ। 2457 गाडीले हामीलाई ओभरटेक गर्नु दिइराखेको छैन। यसले हामीलाई साइड दिन्छ कि भनेको साइड दिइरहेको छैन। We are here to overtake, but side दिइराखेको छैन यसले। हामीभन्दा अगाडिको मोटरसाइकल अगाडि गइसकेको छ। No problem, but we'll do it. Once a time we'll do it. No problem. Yes, we'll do it. Kusum 1 kilometre, Butwal 181 kilometre रहेको छ यहाँदेखि कुसुम। अब हामी 1 किलोमिटर हिँडेपछि कुसुमको चोक आइपुग्छ होला। यहाँ किलोमिटर अनुसार त्यही देखाइरहेछ। बाटो चाहिँ एकदमै राम्रो छ। अहिलेसम्मको यात्रा चाहिँ एकदमै हाइवेबाट नै हिँडिराखेका छौँ। राम्रो लागिरहेछ, एकदम राम्रो चलिरहेछ। हामीहरू एकदम यो गाडीको पछाडि नापाजको 7391 को गाडीको पछाडि एकदम हिँडिराखेका छौँ। यो गाडीको नम्बर देखिरहेको छैन, त्यही भएर पछाडि ठुलो अक्षरमा नम्बर देखाएर चिप्काएर राखेको छ। हामी यसलाई ओभरटेक गर्छौँ कि गर्दैनौँ? हामी यसलाई ओभरटेक गर्दैनौँ, किनभने नजिकै आइसकेको छ। यो गाडीले भुस ल्याएको रहेछ, यसको पछाडि हामी हुँदैन। हामी चाहिँ एकछिन त्यहाँ पिपल चोकमा बसेर पानी पिउँछौँ।
कति टाढा छ अब?
के
अमिलिया आउन।
अब यहीँ हेरौँला नि, पानी पिउन। लमै 54 किलोमिटर।
स्ट्यान्ड।
हामी अहिले कुसुमलाई क्रस गरेर अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा जारी छ। एकदमै अहिले चाहिँ चिसो भयो, चिसो पानी खाएर। जिल्ला प्रहरी कार्यालय सीमा प्रारम्भ, यो हार्दिक स्वागत। दाङ जिल्ला यहाँबाट छुट्टिएछ, यहाँबाट छुट्टिएछ दाङ जिल्ला। गङ्गरी खोला, गङ्गरी खोलानिरबाट दाङ जिल्ला छुट्टिएछ। उताको चाहिँ बाँके जिल्ला, यताको दाङ जिल्ला। ओहो, हामी दाङ जिल्लामा पसिसकेछौँ। दायाँ नगएर बायाँ जान्छौँ होइन? बस्ने हो एकछिन। न यार, चाक बहुत पाटिसकेछ। के पाटे छैन र?
मलाई त्यस्तो के भएको?
मलाई त भएको छ यार, पोलिसक्यो यहाँ। एउटा सानसानो होटेल थियो, त्यसमा बसियो, नास्ता खाइयो, एकछिन 15-20 मिनट रेस्ट गरेर हामी चाहिँ अमिलियादेखि माथितिर लेफ्ट साइडमा लागेर घोराईसम्म जाने यात्रा। यहाँदेखि ट्याक्क माथि गयो भने तुलसीपुर। जङ्गलमा आगो लागेको छ दर्शक मित्रहरू, हेर्नुहोस् आगो, धनाधन आगो लागिराखेको छ। यहाँको मान्छेहरूले के हेरिराख्यो होला, यो घरमा गएर आगो लाग्न पनि सक्छ। कुलोमा पनि आगो छ, जङ्गलमा पनि आगो छ, यो आगो धन्के छ। ओहो, के पारा होला यो आगोको। बाटो चाहिँ पहिला म आउँदा चाहिँ यहाँ एकदमै खराब थियो, अहिले चाहिँ राम्रो भएर रहेछ, बनाउँदै थियो म आउँदा। पहिला म बाइकमा आउँदा बनाउँदै थियो, अहिले चाहिँ यहाँबाट 29 किलोमिटर हामी अगाडि बढ्यौँ भने तुलसीपुर आउँछ। अब यहाँबाट उकालो नै उकालो छ, ओह्रालो भन्ने त छँदै छैन कहीँ नै। Bhanjyang 9 kilometre. Hello guys, you can see the road condition of Nepal from Amuliya to Tulsipur. उकाली ओह्राली चर्दै डाँडा भन्ज्याङ उकाली लड्दै आइपुग्यौँ हामी अमल्याको उकालोमा, हाँस्दै खेल्दै रमाउँदै आइयो आफ्नै ठाउँ फर्किआए, नयाँ नयाँ रङ्ग ल्याए उकाली ओह्राली तर्दै। गाइज हेर्नुहोस्, हामी त्यहाँ देख्नु भएको छ नि, ऊ त्यस ठाउँमा हो जाने, देखिराख्नु भएको छ अगाडि, त्यहीमा हो जाने हामी। ऊ त्यहाँ पुग्नुपर्ने हो, तर अहिले यहीँ छौँ हामी, अगाडि बढिरहेका छौँ हाम्रो गन्तव्यतिर। यो हेर्नुहोस्, यो बाटो कति खतरनाक एन्ड डेन्जर छ रे। हेर्नुहोस् अगाडि ऊ त्यो देखिरहेको छ नि, ऊ त्यसैमा हो हामी पुग्ने चाहिँ। हेर्नुहोस् दर्शकबिनहरू, हामी यहाँदेखि यो के हो बाटो, यस्तो बाटो हुन्छ? यो बाटो हो, यो बाटै हो, यो बाटो होइन भन्नुभयो होला, यो बाटो नै हो। त्यहाँबाट मोडेर फेरि माथि गएको छ। यहीँ तल छौँ, यहीँ माथि छ, यहीँ माथि नै हामीले 3 दरो हान्नुपर्छ। यस्तो बाटो नेपाल बाहेक अरू कुनै ठाउँमा भेट्नुहुन्न। मोडै नपुग्ने बाटो भेटिन्छ त कतै? मोड नै पुगिरहेको छैन। हेर्नुहोस् त तल हामी आएको बाटो, यस्तो हो बाटो भनेको। यो गाडीको पछि पछि जाने हो, किनभने त्यहाँ ब्लाइन्ड कर्नर छ, हामी ओभरटेक नगर्ने यसलाई। तपाईँहरूलाई हामी सिन देखाउँछौँ, सिन हेर्नुहोस् उतातिरको सिन, वाउ, सिन हेर्नुहोस् उतातिर, सिन हेर्नुहोस्, वाउ वाउ, सिन त वाउ वाउ छ रे यहाँ। अहिले चाहिँ यो पालुवाहरू झर्ने टाइम भएको भएर, पालुवाहरू पलाउन अलिक टाइम लाग्ने भएको भएर यहाँ चाहिँ ग्रिन स्क्रिन नदेखिएको छ। 220 भनेको 220 हो, हामीलाई अगाडि छोडेर गइसक्यो यहाँ। हाम्रो 150 भनेको 150 पछाडि नै जाने। ठिक छ, केही छैन, हामी जाम्ला नि बिस्तारै। वाउ, सिन हेर्नुहोस् गाइस, सिन। वाउ गाइस, यहाँ मन्दिर आइसक्यो। यो के मन्दिर होला? यहाँ कुनै पनि एउटा एक्सिडेन्ट भयो भने त्यसको नाममा मन्दिर बनाउने गर्दछ, त्यही मन्दिर पनि हुनसक्छ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ तुलसीपुर बजार। तुलसीपुर होइन यो, तुलसीपुर। हामी उता उकालो क्रस गरेर अब ओह्रालोतिर आइपुगेका छौँ। त्यही हो तुलसीपुर बजार, त्यहाँ तल गयो भने देखिँदैन। कार्यक्रम हुँदैछ यहाँ, धुलै धुलो, वाउ, धुलै धुलो। पहिले सिङ्गल थियो भने अहिले डबल बनाउँदैछ। हेर्नुहोस् त, धुलो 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 धुलो, कन्स्ट्रक्सनको काम जारी छ। यहाँ हाम्रो जुत्ता चाहिँ जाला धुलो धुलो भइसक्यो।
यहाँ काम गर्नेवालाहरूले कसरी काम गर्छन् होला? हामीलाई एकछिनमा धुलोमा आउँदा यस्तो हुन्छ, धुलै धुलोमा काम गर्छन्। पहिला चाहिँ यस्तै सिङ्गल वान वे पिच थियो क्या। यो स्काभेटरको कामै यही छ के।
बाटो बिगार्दै हिँडेर।
यो स्काभेटरको कामै केही छैन, यसलाई त बाटोमा पुरै बन्दै गरिदिनु पर्ने हो। हेर्नुहोस् मेरो दर्शक बहिनीहरू, यो तुलसीपुरको बजार, तुलसीपुरको बजार। एकदम हजुरहरूले मलाई साथ सपोर्ट दिनुहोला, म नयाँ नयाँ भिडियो बनाएर हाल्नेछु। फुल भिडियो हेरेर मजा लिनुहोला। यो तपाईँको तुलसीपुर बजार रहेको छ। तुलसीपुर so many. Oh no.
पानी जलपान।
ओहो, न्यौपाने जलपान होटलमा हामी जलपान गर्न जाने हो साथीहरू। जलपान, ल सबै यहाँ आएर जलपान गरिदिनु होला। जलपान होटलमा नास्ता गरेर अङ्कल आन्टीलाई भेटेर अब हामी जाँदैछौँ घोराईतिर। घोराई लागेर श्रीनगर पुग्नु छौँ है।
म वहाँदेखि आइसकेँ।
अब हामी ननस्टप जान्छु होला।
हुँदैन के?
जाऊँ है प्रवीण, केही छुट्या त छैन?
यता यता यता।
कता?
यता यता त घोराई जान्छ।
यता घोराई? अनि हामी कहाँ जानु त?
अब हामी सल्यान। अब पछि भोलि जन्ती आउने बेलामा यहीँबाट तुलसीपुर हुँदै घोराई जाने हो।
ए,
यहाँबाट घोराई अझै कति 30 किलोमिटर छ कि अब 20-30 किलोमिटर छ होला।
त्यस्तै छ होला। वाह, क्या राम्रो नजारा देखिरहेको छ यहाँबाट। हो, यो तुलसीपुर बजार। यो तुलसीपुरदेखि तल झरिसकेपछि गोठी खोला पुल। श्री शान्ति टोल विकास संस्था यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। बिस्तारै हाँक्नुहोस्। अहिले रातिको 6 बजिसकेको छ। यो बिहेको गाडी जस्तो लागिरहेछ, बिहेको गाडी नै रहेछ। रुकुम चौर झारे सुर्खेतदेखि यहाँ गाडी रोकेछ। हेलो, बाटो एकदमै घुमाउरी अनि एकदमै कच्ची। तुलसीपुरदेखि अलिकति अगाडि आउने बेलासम्म मात्रै पिच छ, त्यसपछिबाट पुरै अफरोड छ यार। यहाँ त यस्तो बाटो बनाएको छ, बेजोग छ यार। अप्ठ्यारो हेर त यो बाटो, यो बाटो हेर्नुहोस्, भित्ता फोडेको छ। यो तलतिर हेर्नुहोस्, तलतिरको यो गाइस, सम्पूर्ण दर्शक दाजुभाइ तथा दिदीबहिनीहरू, यो हेर्नुहोस् यो बाटो, यो बाटो लिलाम छ यहाँ। हेर त यो बेजोग छ यो बाटोको ताल। भर्खर विकास हुँदैछ यहाँ, विकास हुँदैछ यहाँ। बस्ने ठेलो थचारेर यहाँ पिरो भइसकेको छ।
पिरो खुर्सानी हाले जस्तो भइसकेको छ यहाँ, एकदमै पिरो। के गर्नु, तैपनि गर्नै पर्यो। अफरोड पुरा यो तुलसीपुरबाट सल्यान जाने बेलामा श्रीनगर नपुगुन्जेलसम्म अफरोड छ जस्तो छ। हेर त यो बाटो 25 25 30 25 30, त्यही पनि यहाँ दुखेर हैरान भइसक्यो। दुख्यो दुख्यो, ओहो हो, के हो यार यस्तो बाटो बेजोग। 10 किलोमिटर जति भइसक्यो, 10 पुरै अफरोडै अफरोड हिँड्नु परेको छ यार। बाइकले तान्दै तान्दैन, देख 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 देख, खस्यो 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 खस्यो, चढ्यो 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 जवानी चढ्यो, माया मलाई भेटेपछि झन्नैले ढल्यो तानसेनको मिनी बस। यता हेर बाटो नै यस्तो छ, उता हेर माया त यस्तै छ, तानसेनको मिनी बस। यो गाडी पनि बिस्तारै हिँडेछ, हामी भन्दा धेरै बेजोग बनी हालत खराब बनाएछ। हेर त यो खतम छ दाजुभाइ दिदीबहिनीहरू, यो बाटोमा खतम छ, यता आउनु लास्टै गाह्रो छ। हेर्नुहोस् सल्यान जाने बेलाको यो बाटो धुलोले कुहिरी पत्तोल खतम छ, बेवाल छ यो बाटो त। हामी अहिलेसम्म दाङ जिल्लामा थियौँ, अहिले सल्यान जिल्लामा प्रवेश गरिसकेका छौँ। सल्यान जिल्लामा आउँदा पनि बाटो यही अवस्था छ। यो देख्नुहुन्छ उतातिर पहाडहरू खनिरहेको। हामी यार लास्टसम्म यही अवस्थामै हो क्या हो वहाँ पुग्ने। बाटो गर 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 गर्छ यार। के लेखेको छ यहाँ? कपुरकोट, कपुरकोट नै रहेछ। Finally my guess is very true. Kapurkot प्रहरी चौकी पनि यहाँ नजिकै छ। यहाँनिर हरण निषेध, गति सीमित 20 किलोमिटर। हार्दिक स्वागत गर्दछ हामीलाई कपुरकोट बजार।
कुपिन्डे दल भनेर कुपिन्डे त तारेको उ देखायो
कहाँ
यहाँ प्रचार गरिरहेको छु क्या। धेरै टाढा छैन होला यहाँबाट।
हो र? यहाँबाट जान्नु नि त, श्रीनगरबाट हो जाने,
श्रीनगर भन्दा अगाडि नै होला नि होइन?
अझै अगाडि नै हो।
त्यही त, धेरै टाढा छैन होला।
श्रीनगरबाट 15-16 किलोमिटर भने हो, त्यहाँबाट चाहिँ नजिक छ। ए हरण निषेध छ त यार, हरण निषेध क्षेत्र रहेछ त, मैले त हरण मारिदिएँ। प्रवीण, हामीले जेल हाल्ने त होइन नि यार, जेल हाल्ने त होइन नि, हरण निषेध लेखाएको थियो यार।
तथा दिदीबहिनीहरू हेर्नुहोस्, हामी अहिले मूलपानी भन्ने ठाउँमा आइपुगेका छौँ। मूलपानी, सल्यानको मूलपानी भन्ने ठाउँ कस्तो छ त हेरिहाल्नुहोस् त। मूलपानीको बजार पनि 8 बजिसकेको छ। यो लान्ती बजार सल्यानको